नमस्ते सबैजनालाई। आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ र यो लकडाउनमा घरमै हुनुहुन्छ भनेर। र यसै कारणले हामी पनि यस च्यानललाई घरमै खिचिरहेको छौँ र तपाईँ मार्फत हामीले पुगाउनुको लागि प्रयत्न गरिरहेको छौँ। र यस विषयलाई आजको जुन चाहिँ विषय हामीले तपाईँहरूको लागि लिएर आउनेछौँ र हामी जुन चाहिँ मन्त्रीसँग पनि बात गर्नेछौँ, ऊ चाहिँ अत्यन्त महत्त्वपूर्ण हाम्रो मन्त्री हुनुहुन्छ, जो तपाईँलाई धेरै यसको जानकारीहरू उहाँले दिनुहुनेछ। र म आशा गर्छु कि यो इन्टरभ्यू चाहिँ धेरै नै रोमाञ्चक र जानकारीमूलक हुनेछ भनेर।
अहिले यो जुन चाहिँ कोरोना भाइरसको प्रकोपमा हामी सबै जकडेको छौँ, यसमा चाहिँ अर्कै अर्कै भाइरस पनि आएको छ भनेर मैले सुनेको थिएँ। र यस्तो खाले भाइरस जो अचम्म मान्ने, अचम्म लाग्ने भाइरस, त्यो भाइरस मलाई थाहा छैन तपाईँमा पनि लागेको छ कि छैन, तर मैले देखिरहेको छु र युट्युबमा पनि हेरिरहेको छु। र कतिपय मानिस चाहिँ यो भाइरस लागेको कारणमा चाहिँ डक्टरकोमा जानुभएछ र डक्टरले भनेछ यसको उपचार चाहिँ हामीले गर्नु सक्दैन भनेर भन्नुभएको रहेछ। र यसै कारणले गर्दाखेरि उनीहरूले धेरै रिसर्च गरेको कारणले गर्दा पछि थाहा पाएछ कि यो भाइरस चाहिँ कसरी निको हुनसक्छ भन्दाखेरि चाहिँ पुलिसले मात्रै यो भाइरसको निको गर्नु सक्दो रहेछ। त जति पनि यो भाइरसमा ग्रसित भएको व्यक्तिहरू चाहिँ चोक चोकमा जाँदो रहेछ अनि चोकमा गएर चाहिँ अनि भन्दो रहेछ, लौ न हजुर, यो मलाई जुन चाहिँ भाइरस लागेको छ यो भाइरसलाई निकालिदिनुहोस् भनेर भन्दछ। र त्यस पश्चात पुलिसले सोध्दो रहेछ, कस्तो खाले के भयो भन्दो रहेछ। सबै कुरो जानकारी लिएर चाहिँ बल्ल त्यो उपचार गराउँदो रहेछ। अनि त्यो उपचार चाहिँ त्यो बिमार चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ उनीहरूको ढाड एकदमै चिलाउँदो रहेछ। चिलाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ डक्टरकोमा नगएर चाहिँ अनि पुलिसकोमा गएर चाहिँ अनि पुलिसले चाहिँ त्यो भाइरस निको होस् भनेर आफ्नो लौरोले चाहिँ उनीहरूको ढाडमा ड्याम कि ड्याम हान्दो रहेछ। अनि त्यसपछि धन्यवाद भनेर खुरुखुरु आफ्नो ठाउँमा घरमा फेरि फर्केर जाँदो रहेछ। यो भाइरसको उपचार चाहिँ डक्टरले होइन, तर हाम्रो प्रहरी पुलिसले मात्रै गर्नु सक्दो रहेछ। र यसै कारणले गर्दा कुनै यस्तो भाइरस तपाईँहरूलाई लागेको छ भने कृपया तपाईँ चोकमा जानुहोस् र तपाईँको इलाज त्यहीँ हुनेछ। खबरमा यो पनि आएको छ कि अहिले चोक चोकमा जाँदाखेरि हाम्रो प्रहरीहरूले जब तपाईँलाई सोधखोज गर्छ र भेटाउँछ कि तपाईँ चाहिँ यतिकै त्यहाँ घुमिराख्नु भएको छ भने चाहिँ त्यसपछि तपाईँलाई पक्रिन्छ अनि रङ्गशालामा गएर छोडिन्छ। यहाँ जति घुम्नु छ घुम भनेर ग्राउन्डमा चाहिँ छोडिदिन्छ र तपाईँ पनि त्यहाँ घुम्न सक्नुहुन्छ। यदि तपाईँलाई मर्निङ वक गर्नुको लागि बानी छ र तपाईँ बाहिर निक्लिन सक्नुहुन्न भने चोकमा जानुहोस् र त्यसपछि प्रहरीले तपाईँलाई लिएर चाहिँ रङ्गशालामा छोडिदिनेछ, जहाँ तपाईँले आफ्नो एक्सर्साइज गर्नु सक्नुहुन्छ। आउनुको लागि चाहिँ तपाईँले आफ्नै बाटो साधन अथवा योजना गर्नुपर्छ। तर यो पनि हो कि जब तपाईँ फर्किनुहुन्छ त्यसपछि यस्तो पनि छन् कि कतिपय प्रहरीले तपाईँलाई पुलिसले कुट्ला पिट्ला अनि कुट्ला अथवा डन्डाले लौरोले हान्ला अनि हानिसकेपछि त्यसको लागि फेरि तपाईँलाई चाहिँ पुलिसले हाम्रो प्रहरीले एउटा चिट काटेर चाहिँ दिनेछ। अनि त्यो चिट काटिसकेपछि चाहिँ तपाईँले त्यो चिट लिनुपर्छ, किनकि अगाडि अर्को चोकमा पनि फेरि तपाईँलाई कुट्ला, तर त्यो चिट देखाएपछि चाहिँ तपाईँलाई फेरि कुट्नु पाउने छैन। त कृपया गरेर यदि तपाईँलाई कुनै प्रहरीले कुटेछ भने बाटोमा चिट लिनु चाहिँ नबिर्सिनुहोस् होला, नभए त फेरि अर्को दण्ड खानुको लागि अर्को चोकमा तयारी हुनुहोस्। यही सन्दर्भमा जसरी हाम्रो बिचमा आज हाम्रो मन्त्री हुनुहुन्छ, उहाँसँग हामी बातचित गर्नेछौँ। हुन्छ, यस इन्टरभ्यूलाई हामी अगाडि बढाउनुभन्दा पहिला एउटा सानो ब्रेक लिउँ।
हुन्छ, हाम्रो बिचमा हाम्रो घर मन्त्री हुनुहुन्छ अनि उहाँसँग हामी कतिपय कुराहरू गर्नेछौँ। र घर मन्त्रीज्यू, तपाईँलाई अहिले कस्तो लागिरहेछ? कस्तो हुनुहुन्छ तपाईँ?
म सन्चै छु।
सन्चै हुनुहुन्छ, ओके, हुन्छ। अनि तपाईँ यसै पनि टिचर काम गर्नुहुन्छ अनि टिचरमा धेरै मिहिनेत लाग्छ होइन? कति बजी जानुहुन्छ टिचर?
म बिहान 8:45 बजे अथवा 9 बजीसम्म निक्लिन्छु घरबाट, अनि आउँदा आउँदा 4:30 हुन्छ।
स्कुलमा? हजुर, 4:30 हुन्छ है। त अहिले त सरकारले लकडाउन गरेको छ अनि घरमै बस्नु भएको छ। प्रायः टिचर्सहरूलाई चाहिँ छुट्टी छ भन्दा खुसी लाग्छ। अनि अहिले त तपाईँले धेरै नै छुट्टी पाउनु भएको छ। अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो छुट्टीको त अरू पाउने छुट्टीमा धेरै फरक छ, किनकि यो छुट्टीमा चाहिँ हामी भित्रै लकडाउन भएर बसेको छौँ र यो छुट्टी चाहिँ एज अ पनिसमेन्ट जस्तै लागेको छ। तर अरू छुट्टी चाहिँ हामी बाहिर घुम्नु जानु सक्थ्यौँ, भेटघाट गर्नु सक्थ्यौँ, होइन, रमाइलो गर्नु सक्थ्यौँ, रेस्टुरेन्ट गएर खानु सक्थ्यौँ, टाइम पास गर्नु सक्थ्यौँ। अब यो त घरको घरै छौँ हामी, केज के भन्छ पिन्जरामा बसे जस्तै छौँ, बट यो हाम्रो सेफ्टीको लागि नै हो।
यो अहिले कति भयो तपाईँ घरमै बस्नु भएको?
म बिहिबारसम्म हाम्रो स्कुल थियो, शुक्रबार भनेपछि आज आइतबार, अस्तिको शुक्रबार एक हप्ता भयो, एक हप्ता 2 दिनसम्म म घरै छु। तर त्योभन्दा चाहिँ हिजो चाहिँ बाहिर गएँ अलिकति सामानहरू किन्नको लागि, घरमा सिद्धिएको सामानहरू किन्नको लागि चाहिँ गएँ हिजो एकछिनको लागि, अन्त भित्रै बसेको छु, गेटको बाहिर गएको छैन।
त तपाईँले आफ्नो दिन कसरी बिताउनुहुन्छ?
प्रार्थना वचन सुरुमा त्यो हो, अब बिहान उठेपछि त्यो गर्छु, त्यसपछि खाजा, अनि त्यसपछि घरको कामहरू, एकछिन मुभी हेर्छु, कहिले वचन के भने वचन सुन्छु मुभी के अरे युट्युबमा, कति समय घरको काम, कहिले कहिले बुनतुन गर्छु, कहिले आफ्नो कहिले के बनाउनु छ सिलाउँछु, कि सुत्छु, कि गेम खेल्छु नानीहरूसँग।
ए अच्छा, त्यही त। म पनि धेरै सुतेको कारणले गर्दाखेरि अहिले यता र यताको दारी चाहिँ निक्ली पुरा उख्लिसक्यो। यता सुत्दा यता सुत्दा यहाँ मात्रै भाँचेको छ। अब यहीँ यसरी सुत्यो भने त सास फेर्न सक्दिनँ भनेर। जे होस्, अहिले जुन चाहिँ वरिपरि हामी पाउँछौँ कि सबै कुरो बन्द भएको छ, पसलहरू पनि बन्द भएको छ। अनि तपाईँ हिजो पसल जानुभयो भन्नुभयो होइन, अनि तपाईँले पसल जाँदाखेरि अब तपाईँ कति एक हप्तापछि बाहिर निक्लिनु भएको होला होइन, तपाईँले के म अनुभव गर्नुभयो पसल जाँदाखेरि? अहिले अब यो लकडाउन पछि पसल जाँदाखेरि तपाईँले के देख्नुभयो पसलमा, के तपाईँलाई लाग्यो?
पसलमा चाहिँ सामानहरू महँगो भएको छ, अनि आफूलाई चाहिने सामान पनि पाएको छैन। अनि जुन चाहिँ सामान पहिला हामी जुन चाहिँ रेटमा हामी खान्थ्यौँ अथवा प्राइसमा खान्थ्यौँ, दाममा खान्थ्यौँ भनौँ, त्यो रेटमा अथवा त्यो प्राइसमा हामी पाउँदैनौँ, त्योभन्दा अलिकति बढेको छ। अब एभ्री डे दुध हामीले खान्छौँ हरेक महिना, त्यो 350 थियो भने अहिले 420मा हामीले किन्यौँ, 419मा किन्यौँ भनौँ, 20 भनौँ। अनि त्यसपछि चामल जुन चाहिँ हामीले 1500मा खाने चामल अहिले 1670 भएको छ।
हुन्छ, यस्तो लाग्छ कि सबै कुरो बढिरहेको छ र कतिपय कुरो के तपाईँले जे जे किन्छु भनेर जानुभएको थियो त्यो सबै कुरो पाउनुभयो त पसलमा?
पाइनँ, त्यो सबै कुराहरू पाइनँ,
अति राम्रो,
जे जे पाएँ त्यो चाहिँ बोकेर आएँ, तर धेरै कुराहरू पाइनँ। तर नपाए तापनि जे कुरा पाएँ त्यो चाहिँ लिएर आएँ।
ल हुन्छ, ओके, अति राम्रो। त तपाईँले हाम्रो हेरिरहेको हाम्रो श्रोतावर्गहरूको लागि चाहिँ तपाईँले कसरी चाहिँ उनीहरूलाई सल्लाह दिनुहुन्छ जब यस्तो बेला भइरहेको छ वरिपरि होइन, त तपाईँले के सल्लाह दिनुहुन्छ एउटा घर मन्त्रीले अर्को मन्त्रीलाई के सल्लाह चाहिँ दिनुहुन्छ कि घर कसरी चलाउनु परेको छ यस्तो बेलामा चाहिँ कुन चाहिँ तरिकाले भनेर तपाईँले चाहिँ हामीलाई यस भिडियो मार्फत कुन चाहिँ राम्रो सल्लाह चाहिँ हामीले के गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर तपाईँले के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर, अथवा कुन चाहिँ सुझाव दिनु चाहनुहुन्छ?
अब घरको आमा भएको कारणले हामीले घरमा रासन पानी त हामीले पुऱ्याउनु पर्छ होइन। अब लोग्ने मान्छेले चाहिँ मलाई त मैले पैसा दिएँ अथवा तिमीलाई मैले पैसा दिएँ, तिमीले पुऱ्याउनु पर्ने गर्नुपर्ने भन्ने कुरा हुन्छ। यदि यसरी नै लकडाउन भएर अझै हाम्रो मेदहरू अझै बढ्दै गएर हामी अझै 1-2 महिनासम्म हामी लकडाउन हुनु पऱ्यो भने चाहिँ हाम्रो अवस्था चाहिँ गाह्रो छ, किनभने हामी अरू देशहरूमा निर्भर भएको हुन्छ, इन्डियामा कि त्यो चाइनामा। चाइना त लकडाउन भएको अब कति महिनै भइसक्यो, अब इन्डिया 21 दिनको लकडाउन हुँदैछ, जाँदैछ। अनि अहिले हामी खबरमा सुन्छौँ कि इन्डियाको चाहिँ अहिले स्टेज 3मा छ। इन्डियाको परिस्थितिहरू हेर्दाखेरि चाहिँ स्टेज 3मा छ। 3 भनेको चाहिँ तपाईँको भाइरस चाहिँ अब जहाँसुकै फिजियो अब चाहिँ डेन्जर जोनमा छ भनेको कुरा हो। अनि यदि इन्डिया डेन्जर जोनमा छ र इन्डियाबाट हाम्रो सामानहरू आउने हो भने चाहिँ त्यो सामानमा पनि त्यो भाइरस आउँछ हामीसँग। अनि त्यही भएर अब नेपालले त्यो नाकाहरू चाहिँ बन्द गर्छ, किनभने आफ्नो आफ्नो जनतालाई सेफ्टी राख्नु पऱ्यो। तर त्यो राम्रो हो, तर त्यो राखेको कारणले चाहिँ फेरि हामीमा नेपालमा चाहिँ खानाहरू चाहिँ कम्ती हुन जान्छ, हामीलाई पाउने चामलहरू रासनहरू चाहिँ त्यो कम्ती हुन्छ, किनभने नेपालमा जति स्टोर छ त्यो स्टोर अब जान्छ सिद्धिँदै। अनि भोलि पर्सि हामीलाई त्यो भाइरसले नछुइ तापनि तर हामीबाट तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि पैसा छ घरमा, अब जस्तो कि मेरो केसमा भने पनि अब स्कुल फिसहरू रहेको थियो, त्यो पेन्डिङ फिसहरू रहेको थियो, अनि कतिपय लाइटको पानीको मैले बिल तिरेको थिएन हो, त्यो पैसा मसँग रहेको थियो। अनि त्यो पैसाले चाहिँ मैले चाहिँ अलिकति रासनहरू भर्नु सकेँ। अझै एक महिनाको लागि मलाई पुग्छ भन्यो भने एक महिना आधा अझै मलाई पुग्छ रासन। हिजो मैले त्यो गएर भरेँ। त तपाईँसँग नै यदि अलिकति पैसा छ भने चाहिँ आफूलाई चाहिने चाहिँ चामल, दाल, तेल, चिनी अनि सक्दो भर अब सब्जी त अब हरियो परियो अब पाउनु पनि अब आस्ते आस्ते बन्द हुन्छ होला। आलु, प्याज, न्युट्रेला भन्छ नि हामीले है, त्यो सोयाबिन गोलो गोलो हो, त्यो लिएर आउनु सक्नुहुन्छ। त्यो घरमा राख्ने त्यो चाहिँ काम आइबस्छ। यदि हाम्रो लकडाउन भएन र हामी सेफ छौँ भने पनि भोलि पर्सि आफ्नै घरमा खानुहुन्छ, त्यो बिग्रेर जाँदैन, त्यो कुहिएर जाने कुरा होइन, त्यो आफूलाई काम आउने कुरा हो। अनि मैले चाहिँ के गरेको छु भने मसँग एक डेढ महिनाको रासन भए तापनि मैले एकदमै पुऱ्याइ पुऱ्याइ चलाएको छु घर चाहिँ। कसरी गर्छु भन्दाखेरि चाहिँ मैले यदि आज दाल बनाएको छु भने चाहिँ मैले सब्जी पकाउँदिनँ, चटनी कि पकौडा कि पापड कि चटनी समथिङ एल्स बनाइदिन्छु र सब्जी स्टक रहन्छ। त अब मैले सब्जी आज पकाएको छु भने म दाल बनाउँदिनँ, त्यही सब्जीमा हल्का रस हालिदिन्छु अनि पकौडा पोल्छु अथवा पापड हुन्छ होइन, चटनी बनाइदिन्छु। त्यसरी गरेर घर चलाएको छु। किनभने केही न केही चाहिँ मेरो घरमा चाहिँ बाँचिरहेको छ। त्यो अलिअलि गर्दाखेरि चाहिँ त्यो चाहिँ कन्जुस तालले चलेको भन्नु त्यसलाई मिल्दैन, त्यसलाई चाहिँ हामी बुद्धिमानले चलाएको भन्नुपर्छ। अनि आफ्नो छोराछोरीलाई नै हामी सिकाउनुपर्छ र भिडियो देखाउनु पर्यो, न्युज सुनाउनु पर्यो। किनभने हाम्रो के भन्छ, ए यो सानो छ यसले बुझ्दैन हो, यो जिद्दी घमण्डी छ यसले बुझ्दैन भन्ने कुरा हामी गर्छौँ कसमै। तर हाम्रो बच्चाहरू धेरै बुद्धिमानी छ, हाम्रो बच्चाहरू धेरै ज्ञानी छ, उनीहरूले बुझ्छ हाम्रो वरिपरि भएको सिचुएसनलाई तिनीहरूले बुझ्छ। त्यही भएर आफ्नो बच्चालाई बसाउनु, देखाउनु, उनीहरूलाई डर देखाएको त होइन, तर यिनीहरूलाई इन्फर्मेसन दिनु परेको संसारमा के कुरा हुँदैछ र हामी कसरी त्यसको लागि हामी फाइट गर्ने, त्यसलाई कसरी हामी सल्भ गर्ने, त्यसलाई हल कसरी गर्ने भनेर। त मैले अब आराधना एपीको लागि मैले बिस्कुट ल्याएको छु, उनीहरूलाई खानुको लागि चिप्सहरू ल्याएको छु। तर उनीहरूलाई आज नै चिप्स आज नै बिस्कुटहरू दिँदैन। आज बिस्कुट भने भोलि चिप्स, चिप्स भोलि खायो भने पर्सि अब चक्लेट स्विट्सहरू त्यसरी दिन्छु एभ्री डे। अब बच्चा हो, तिनीहरूलाई खानु मनपर्छ, भुलिनु मन लाग्छ, तर एभ्री डे अलिअलि चिप्लो चिप्लो चाहिँ खाना तिनीहरूले खाइरहेको छ। जस्तो पहिला एकै दिनमा चिप्स, एकै दिनमा एप्पल, एकै दिनमा स्याउ खाने त्यस्तो कुरा चाहिँ गर्नु अब सक्दैन। त्यो चाहिँ हामीले कट डाउन गर्नु पऱ्यो अनि वाइजली चल्नु पऱ्यो। यदि भोलि पर्सि सबै कुरा राम्रो भयो भने सक्छौँ हामी त्यसलाई फेरि मजाले खानु होइन। अहिले चाहिँ हामी बाँच्ने उपायमा हामी हुनुपर्छ, मिठो खाने र राम्रो खाने कुरामा चाहिँ ध्यान नगरेर भोलि बाँच्ने कुरामा ध्यान गर्नुपर्छ हामी आमाहरू भएर। अनि बच्चाहरूलाई हामी सिकाउनु पऱ्यो, उनीहरूले सिक्छ होला।
हुन्छ, अति राम्रो तपाईँले हामीलाई सुझावहरू दिनुभयो, धन्यवाद छ। यस सन्दर्भमा अब हाम्रै बिचमा पनि काम गर्ने मानिसहरू छन्, जसले आज काम गर्यो आज खायो भन्ने मानिसहरू छन्। उनीहरूले चाहिँ कसरी चाहिँ यो सङ्कटको बेलामा चाहिँ आफ्नो घरलाई चाहिँ सुरक्षित राख्नुपर्छ, सुरक्षित राख्न सक्छ, जस्तो कि खानेको मामलैमै ल्याउँ, कसरी चाहिँ उनीहरूले के चाहिँ किन्दाखेरि चाहिँ भन्नाले यो महिना टरिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भनेर तपाईँले के सल्लाह दिनुहुन्छ?
आज कमाउने आज खानेलाई चाहिँ बरु चामल चाहिँ भर्नुपर्छ। मेन चाहिँ चामल हो, किन चामल भयो भने हामी चाउलो भात पकाएर हामी खानु सक्छौँ, घरमा आलु भात पकाएर खानु सक्छौँ, दाल छ भने दाल भात खानु पकाउन सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। मेन चामल हो अनि दाल हो। अनि अब तेल चाहिँ अब नभए नि उमालेर नै खान सकिन्छ हामी सब्जीहरू होइन, तेल भन्ने कुरा भन्ने छैन। मलाई लागेको कुरा चाहिँ नुन हुनु पऱ्यो घरमा मेन चाहिँ, अब नुन हुनु पऱ्यो अनि चिउरा हुनु पऱ्यो घरमा, जो चाहिँ अरिलो हुन्छ नि, धेरै समयसम्म हामीलाई धान्छ, कोदो हुनु पऱ्यो अथवा आँटा मैदा हुनु पऱ्यो। आँटा मैदाले धेरै धेरै समयसम्म घन्टामा खाएको छिटो पच्दैन नि त, त्यो चाहिँ किन्नु पऱ्यो। जस्तो कि भुजा किन्नु पऱ्यो बच्चालाई अलिकति भुलिनु खाजाहरू, त्यो गरेको राम्रो हुन्छ बरु एक्सपेन्सिभ खाजाहरू किन्नुभन्दा, बरु महँगो खाजा किन्नुभन्दा।
तर यस्तो पनि हो कि अब यो पनि छ कि यस्तो बेलामा जुन चाहिँ तपाईँले भन्नुभयो होइन, यो खानेको रूपमा कुन चाहिँ के खाने के नखाने भन्दाखेरि अहिले बजारमा मासु पाएको छ कि छैन? किनकि हाम्रो नेपालीहरू त मासु बाहेक त एक हप्तासम्म त जिउनु गाह्रै होला। त तपाईँले यसमा के सुझाव दिनुहुन्छ?
मासु भन्नलाई मासु त अब सरकारले नखा भनेको छैन, त्यो बिमार पनि मासुले गरेको त होइन, भाइरसले हो होइन। अनि मासु मजाले पकाएको छ भने खानु मिल्छ, तर यदि मासु खानै पर्ने कुरा हो भने चाहिँ तपाईँले मासु किन्नु सक्नुहुन्छ। अहिले मासु पाएको छ, चिकन थाहा छैन मलाई है, चिकनको प्रायः दोकानहरू मैले हिजो बन्द देखेँ, तर भैँसीको मैले खुला देखेको थिएँ, त्यही भएर मैले आफूलाई अर्को लिएर आएर दुई फ्रिजमा राखेको छु होइन, धेरै होइन, धेरै धेरै ल्याएको छैन मैले, कम्ती, तर अलिअलि खानु यसो बच्चाहरूलाई चाहिँ भइहाल्छ, हामी त ठिकै छ। त्यो चाहिँ गरेको छु। यदि अन्डा पाउँछ भने अन्डा लिएर आउने, अन्डा राख्ने फ्रिजमा, अन्डाले पनि कति कुराहरू टारिन्छ, अन्डाको सब्जी बनाउनु मिल्छ, अन्डाको खाजा बनाउनु मिल्छ, त्यो चाहिँ गर्नु सकिन्छ।
त भन्नाले मासुहरू चाहिँ अहिले खाँदा केही हुन्न, बिमार त लाग्दैन?
जति मलाई लाग्छ लाग्दैन, तर म 101% म स्योर छैन। त्यही भएर मासुको लागि चाहिँ ममा भर नपर्नु, किन म पनि धेरै जान्ने मान्छे त होइन, तर खालि मलाई लागेको कुरा चाहिँ मलाई चाहिँ मासु घरमा भएको राम्रो लाग्छ भनेर मात्रै लिएर आएको हो। तर त्यो तपाईँको निर्णय हो, यदि तपाईँलाई मासु खानु मन छैन, म खाँदैन, यो सेफ्टी छैन भने इट्स तपाईँहरूको त्यो आफ्नो निर्णय हो।
तर टिभीमा जानकारीको अनुसार चाहिँ मजाले पकायो भने चाहिँ, राम्रोसँग पकाएर खायो भने चाहिँ केही हुँदैन भनेर जानकारी चाहिँ छ होइन?
किनभने यो सोइन अथवा के
कोरोना भाइरस।
कोरोना भाइरस चाहिँ तपाईँको चाहिँ अब मान्छे टु मान्छे सर्ने हो नि त, खानाबाट सर्ने होइन, यो चाहिँ मासुबाट सर्ने कुरा होइन। त्यही भएर सक्दोभर खानुहुन्छ भने मजाले पकाएर खानु। म चाहिँ कुकरमै पकाउँछु, चिकन पनि ल्याएँ अस्ति नै धेरै अगाडि कुकरमै पकाएँ त्यसलाई पनि मैले त फ्यात्तै गरेन, 2 सिटीमा पाकिहाल्छ चिकन त।
यस्तो बेलामा हामीले हामीसँग भएको पैसालाई कसरी जोगाउनु पर्छ?
त्यही फुर्मास नगर्ने, मैले अघि नै भनिसकेँ, आफूसँग भएको पैसालाई चाहिँ सक्दोभर रासन पानी किन्ने, जो आफूलाई मेन चाहिन्छ रासन पानी त्यो भर्ने, अनि भएको रहेको पैसा चाहिँ राख्ने कि इनकेस हामीलाई अझै अगाडिसम्म यो लकडाउन भयो भने फेरि सामान किन्नु पर्यो, किन सामान फेरि दोबार हामीले किन्नु गयो भने त्यो डबल महँगो भएर बसेको हुन्छ। अब डबल महँगो हो कि ट्रिपल महँगो होस्, खानु त पऱ्यो, जिउनु त पऱ्यो। अनि यदि हामीसँग कुनै पैसा छ भने चाहिँ त्यसलाई चाहिँ हामी युज गर्नु सक्छौँ। सक्दोभर बच्चालाई पनि गरम पानी दिने, पिउनुको लागि चाहिँ नदिने चिसो पानी। अहिलेको मौसम अब गर्मी मौसम त छ, तर पनि बच्चालाई सम्झाउने होइन तिमी खानुपर्छ गरम पानी भनेर, त्यो चियाको रूपमा सुप सुप खानु 3-4 घुट दिनमा, अथवा फेरि 2 घन्टापछि फेरि 3-4 घुट गरम पानी खाएको राम्रो हुन्छ, चिया खाएको राम्रो हुन्छ। किनभने भाइरस चाहिँ कतिपय फ्यारेनहाइट अथवा कति हिटसम्म चाहिँ त्यो बाँच्नु सक्दैन, त्यो मरेर जान्छ त्यो भाइरस चाहिँ। त्यही भएर घरमा पनि बरु चिया पानी चाहिँ गरम पानी चाहिँ खाइबस्नु त्यो राम्रो हो।
अनि तपाईँले यदि कुनै बाहिर जानुभएको छ र सामानहरू लिएर आउनुभएको छ भने के सिधै तपाईँले सामान भित्रै लिएर आउनुहुन्छ त?
सामानहरू चाहिँ मैले के गर्छु भने भित्र ल्याउँदैन, मैले चाहिँ स्टोर रुममा सामान प्रायः त जम्मा गरिदिन्छु। अनि नेक्स्ट डे अब भोलि बिहान चाहिँ राम्रो घाम छ भने चाहिँ त्यो सामानलाई चाहिँ मजाले 3-4 घन्टा चाहिँ घाममै राखिदिन्छु। अब हिजो ल्याएको सामान मेरो सबै घाममा अहिले सुक्दैछ माथि। अब त्यो कतिपय सामान चाहिँ अब बिग्रिन्छ घाममा, त्यसलाई चाहिँ अलिकति हल्का हावामा राखिदिन्छु। अनि त्यो सामान बिग्रिन्न, त्यसलाई चाहिँ घाममा राखेको छु। तर घाममा राखेर पनि त्यो सामानहरू अब कतिपय सब्जीहरू अब चाउरी पर्ला, तर के छैन चाउरी परेर खान्छु बरु बिमार नखाने बरु भाइरस नखाने होइन, त्यो गरेको छु। त्यो गर्दा राम्रो हुन्छ। कि त तपाईँलाई घाममा राख्नु मन छैन भने तपाईँको अलग्गै एउटा रुम छ भने चाहिँ 3 दिनसम्म 4 दिनसम्म त्यो सामानलाई नछुने गरेर चाहिँ अलग्गै राख्नु मिल्छ। त्यसरी पनि भाइरस मर्छ तपाईँलाई घाममा राख्नु मन छैन भने चाहिँ।
अनि अब अहिले लकडाउन भएको कारणले गर्दाखेरि हामी बाहिर जानु नसकेर भित्र सबैजना बसिरहेको छन् होइन, श्रीमान श्रीमती नानीहरू होइन। अनि नानीहरू हल्ला गरिरहेको छ, अनि श्रीमती हल्ला गरे,
एकछिन
श्रीमती भनेछ मतलब नानीहरू हल्ला गरिरहेको छ होइन। अनि यस्तो बेलामा चाहिँ हामीले कसरी नानीलाई भुल्याउन सक्छौँ?
हामीले तिनीलाई त पढाउँछु मैले प्रायः त 2 घन्टा दिनमा चाहिँ पढाउँछु। अब जुन चाहिँ पुरानो किताबहरू छ त्यहीबाट पढ भन्छु, भन्नु चाहिँ कि ह्यान्डराइटिङ गर, कि ड्रइङ गर, कि पेन्टिङ गर भन्छु, कि भिडियो हेर, कि गाना सिक भनेर भन्छु। अनि अर्को कुरा म आफै पनि तिनीहरूसँग गेम खेल्छु, जहाँनिर म कि भिडियो हेर्छु, कि मुभी हेर्छु, कि तिनीलाई वचनबाट कुनै कार्टुन देखाइदिन्छु, बाइबल स्टोरीहरू, त्यही हो, गेम्सहरू खेल्छु। अनि बिचमा सुत्नु भन्छु, धेरै हल्ला गरेपछि सुत्दै भन्छु, बरु सुताइदिन्छु बरु 1-2 घन्टाको लागि, त्यो गर्छु। कि आराधना एबिगेल चाहिँ बाइबल पढ्छ, प्रार्थनाहरू गर्छ, वर्सिपहरू गर्छ, गिटार सिकेछ आराधना एबिगेलले, 1-2 वटा कर्ड हान्नु सिकेको छ।
त अब यस्तो पनि हो कि अब हामी अहिले लकडाउन भएको कारणले गर्दाखेरि घरकै घरमा छौँ, खाएको छौँ र बसेको छौँ, खाएको र छौँ र बसेको छौँ। अब यो खाएर बसिराख्यो भने त अलिकति यसो पेट पनि बढ्ने भयो। त के गर्दा राम्रो हुन्छ होला हामी घरकै भित्र बसे तापनि?
मेन त काम गरेको राम्रो हो। काम त जति निक्लिन्छ, तपाईँले काम खोज्नुहोस् त जति नै काम निक्लिन्छ। अब काम गर्नु मन छैन भने काम केही पनि देखिन्न। अब काम सिद्धियो भने पनि चाहिँ अब एक दुईवटा एक्सर्साइजहरू गरे हुन्छ, घरमा बसेको थुप्रै एक्सर्साइजहरू आउँछ युट्युबमा देखिन्छ, इजी एक्सर्साइज, त्यो गर्दा पनि हुन्छ।
ओके, हुन्छ त हुन्छ। तपाईँलाई धेरै धन्यवाद, तपाईँ हाम्रो यहाँ बिचमा आउनुभयो र हाम्रो बिचमा एकदमै चाहिने जानकारी हामीलाई दिनुभयो। आशा गर्छु कि हाम्रो श्रोतावर्गहरूले पनि यस सूचनाबाट उनीहरूले धेरै नै जानकारीहरू प्राप्त गर्यो भनेर। र तपाईँलाई फेरि हामी चाहेको बेलामा चाहिँ यसरी नै हामीले तपाईँलाई फेरि स्वागत गरौँला। अनि तपाईँ आउनुभयो आजको दिनमा, धेरै धन्यवाद। अनि जसरी तपाईँले हामीलाई यस जानकारी दिनुभयो र यस जानकारीको अनुसार हामी सबैले पनि उहाँले भनेको अनुसार हामीले पालन गर्नु पर्यो। र यदि तपाईँले पनि कुनै जानकारी पाउनु भएको छ र तपाईँले बताउन चाहनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ, हामीलाई भन्नु सक्नुहुन्छ, अनि त्यो अनुसार हामीले अरूलाई पनि भन्नेछौँ। धन्यवाद तपाईँ हाम्रो साथमा होइदिनु भएकोमा। र म आशा गर्छु कि आजको यो इन्टरभ्यूद्वारा तपाईँले धेरै जानकारी पाउनुभयो भनेर। तबसम्म तपाईँ आफ्नो परिवार आफ्नो सुरक्षित राख्नुहोला। नमस्ते।
जय मसीह, नमस्ते।